Hello guys, welcome back to my new blog. र आज चाहिँ म फागु पूर्णिमा होलीको चाहिँ दोस्रो दिन तराई होलीको दिन चाहिँ म आज ठ्याक्कै हुर्सेकोट चार झ्याप्लास म आफ्नै घरमा छु। यहाँनिर चाहिँ आज सबैजना गाउँलेहरू कसैले पूजा गरिरहनु भएको छ, कसैले होली खेलिरहनु भएको छ। तर हामी चाहिँ आज फ्यामिली एउटा सानो सफारी जस्तो भएर गएको छौँ। यहाँनिर चाहिँ हाम्रो फ्यामिली छ सबैजना, बाजे बोजू हुनुहुन्छ, फुपू, आमा, निमा, भाइ, भान्जा, यता बहिनीहरू छ। टक्क अब यहाँबाट चाहिँ हामी उता डन्डातिर जान्छौँ। अनि अमलटारीको चाहिँ चितवन सफारी, चितवन नेसनल पार्कको चाहिँ बफर जोनमा चाहिँ हामीले चाहिँ आज थोरै जङ्गल सफारी गर्ने हो। घाम चाहिँ डह्रो लागिरहेछ। अहिले गएर लगभग 2-3 बजे, 3-4 बज्छ होला फर्किँदाखेरि। त्यसपछि चाहिँ होली मनाउने भन्ने हाम्रो प्लान हो। यहाँनिर अहिले हामी चाहिँ गाडीमा चढ्ने क्रम जारी नै छ हाम्रो। यो चाहिँ हाम्रो झ्याप्लास बजार, नयाँ बजार। हामी नयाँ बजारमा छौँ। त्यतिर चाहिँ हामी जाने रेडी हो। अब म चाहिँ यतातिर मामालाई हल्का हेल्प गर्न जाँदैछु टक्क। हजुर ल उठाउनु न, भयो ल एकदम। हाम्रो मामा चाहिँ पेन्टर हो, मामा हाई गरिदिनु। यहाँ तपाईँलाई चाहिँ हुप्सेकोट 4, हुप्सेकोटभित्र काउसती, चोरमरा जहाँ पनि यस्तो पेन्टिङको कामहरू, इलेक्ट्रोनिकको कामहरू छ भने चाहिँ मामालाई सम्पर्क गर्नु होला। मामा चाहिँ खुर्र यो अप्रिल लिएर आइहाल्नुहुन्छ। ल मामा ह्याप्पी होली। हाम्रो मामा चाहिँ धर्मले क्रिस्चियन हो, तर एकदम सपोर्टिभ हुनुहुन्छ हामीसँग, सबैजनासँग मिलेर बस्ने होइन। यहाँनिर तपाईँले भुवन सुनचाँदी पसल देख्नुहुन्छ। भुवन सुनचाँदी पसलमा चाहिँ तपाईँहरू अर्डर अनुसारको गरगहनाहरू बनाउनुहुन्छ हाम्रो अङ्कलले। आएर चाहिँ सुन अर्डर गर्नु होला। यो चाहिँ तपाईँको बस हो, गाडीले चाहिँ हामीलाई लिएर जान्छ। अङ्कल तपाईँको यो के अरे यो भन्नु त के छ तपाईँको यो?
यो हाम्रो चाहिँ अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेबाट सफारी गराउँछौँ र विशेष गरेर हामीले यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सामुदायिक वनहरूमा तपाईँको वन्यजन्तु हेर्नको लागि यो गाडीहरू प्रयोग हुन्छ।
हजुर हजुर हजुर
अब लगभग लगभग आज यो होली पर्वको अवसरमा सबै गाडीहरू होइन सफारीमा छन् र म पनि यहाँ तपाईँहरूलाई लिन आएको छु।
हजुर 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 हजुर
र विशेष गरेर अब यो जङ्गलमा गइसकेपछि वन्यजन्तु हेर्ने हो।
हजुर। तपाईँहरूको यो सम्पर्कको लागि चाहिँ कसरी हामीले कन्ट्याक्ट गर्नु?
अब सम्पर्क लागि तपाईँको चाहिँ अब मेरो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेको वेबसाइट पनि छ, फेसबुक पेज पनि छ।
हजुर हजुर
अब मेरो नम्बर चाहिँ 9857082570। म त्यहाँको अध्यक्ष पनि हो।
हजुर हजुर
सबै मैले नै हेर्छु सबै कुराहरू। आज म आफै आएको छु किनभने यहाँ गुरुजीहरू सबै आज त्यो चाडपर्वको हिसाबले बाहिर गएका छन् होइन, म आफै स्वयं आइरहेको छु हजुरहरूमा है त।
हजुर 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 छुट्टीमा हुनुहुन्छ आज, होली पनि पऱ्यो। हजुर ल ठिक छ दाइ, ल है त।
हस्, thank you.
आउँदो दिनहरूमा नि अझै राम्रो राम्रो सुविधाहरू दिँदै जानु होला। र यो चाहिँ अहिले उहाँलेहरू चाहिँ यता चाहिँ होलीको टोली छ। होली ह्याप्पी होली हो, ह्याप्पी होली, ह्याप्पी होली भन न। हे यता यता ल तपाईँहरू पनि होइन राम्रो छ भने चाहिँ त्यो अघि दाइले भनेको सम्पर्क नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूलाई घरमै आएर चाहिँ घरबाटै लिएर उहाँसम्म सफारी गराएर अनि सफारीबाट चाहिँ तपाईँहरूलाई चाहिँ फेरि ब्याक टु होम लिएर आउने चाहिँ उहाँहरूको सुविधा छ। अब होमस्टेको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यहाँनिर हामीले थारू कल्चरहरू देख्न सक्छौँ। र अहिले हामी चाहिँ यो पहाडी भेगमा छौँ होइन। यो एरियामा चाहिँ तपाईँहरूको बहुमत चाहिँ मगरहरूको अलिकति बहुमत छ भने अहिले तलपट्टि चाहिँ तपाईँको रोड मुनि चाहिँ हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ थारू कम्युनिटी बेसी छ। हामीले त्यही भएर त्यहाँ थारू कल्चरहरू देख्न सक्छौँ। ल अब चाहिँ हामी बिस्तारै जान्छौँ है। ल अब हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। यतातिर चाहिँ हाइसको सुविधा छ। काठमाडौँ चाहिँ यहाँनिर आउनुहुन्छ। यो चाहिँ हाम्रो गाउँपालिकाको भवन, हाम्रो गोठ हो। यहाँनिर चाहिँ हामीले तपाईँको कर्नर साइड एन्ड रेस्टुरेन्ट पनि देख्न सक्छौँ। त्यो साइडमा छ गाउँपालिकाको मुख्य अफिस। निमा बजै फुपू हाम्रो आमा चाहिँ क्यामेरामा नहेरे जस्तो गरेर ढाँचो पारेर भएछ। डरेको जस्तो गरेर त बसे।
बाटो हेर्नु।
दार्जिलिङ
हसौरा।
कुमारी स्कुल, कुमारी स्कुल।
ल अब चाहिँ हामी यहाँ हसौरा आइपुग्यौँ। यो चाहिँ तपाईँको कुमारीको स्कुल।
के बच्चाहरू। के के
ह्याप्पी होली। अब अहिले चाहिँ हामी हसौरामा आइसकेका छौँ। यहाँनिर होटेल आन्टीको घरमा छौँ। उयो उता हरियो उ त्यो। यो ल ल ल। अहिले चाहिँ हामी यहाँ हसौरा, यो पुल चाहिँ बन्न नसकेको पुल हो अहिलेसम्म। फाइनल्ली हामी यहाँनिर इस्ट वेस्ट हाइवेमा आइसकेका छौँ। यो चाहिँ कावासोती पखाली चौक, त पश्चिम जाने बाटो, त पूर्व जाने बाटो। गिद्धको छ नि एउटा भल्चर।
हजुर, त्यहाँ जान्छ मैले।
अब चाहिँ हामी उता बफर जोनको भित्र चाहिँ नेसनल पार्कको, चितवन नेसनल पार्कको बफर जोनमा हामी जान्छौँ।
राम्रो समाउनु है।
जङ्गलभित्र यही हो अब यहाँ चाहिँ।
त्यसो त केही सोध्नु पऱ्यो मलाई सोध्नु। प्लास्टिकहरू ल्याउनु भएको छ भने गाडीभित्रै फालिदिनु है, बाहिर चाहिँ नफाल्नु। हल्ला चाहिँ एकदम गर्दै नगर्नु है।
नगर्ने रे
अब दुईजना उता हेर्नु, दुईजना यता। केही देखेपछि मलाई भन्नु, म गाडी रोक्नु भन्छु है।
हो।
हुँदो रहेछ है।
पहिला त्यो धेरै चाहियो धेरै कता गयो? ओ त्यो केटो हो।
चड्के चड्के चड्के। होइन ठिकै छ ठिकै छ।
त्यही मरेको भन्थ्यो, त्यो बनाएर
ठ्याक्कै त्यहीँ आउँछ, तर अरू पनि आउन सक्छ कि, त्यही भएर हेराइदिएको है।
वहाँनिर त
ल ल ल।
अलिक ढिला नै हो ल, निस्किँदा निस्कि 3-4 महिनाको छ जस्तो लाग्यो।
ओ त मान्छे हिँड्नु
त्यहाँ चाहिँ टावर अहिले हामी त्यहाँ जाउँ।
यो पानी फुल्दा पानीमा फुल फुल्दा नि
यहाँ माछा हुन्छ हुन्न? माछा।
यही हो फुल्ने, अहिले पानी नभएर।
मयुर।
मयुर हो। वन हेरेर हिँड्नु के?
यहाँ गएर क्या त्यो माऱ्यो भयो।
यही हो कि हेर्न आएको, यही ठाउँ हो हेर्न आएको।
के भयो?
त्यो बुढो भालाई हेर्न पठाउनु त बाबु, देखेछु त।
हेरिराख्नु पर्छ।
अनि यसको त हजुरहरूको होली छैन?
मिजा मिमा
त्यो हो, त्यसमा सँगसँगै होली मान्नु पर्ने भयो। आज दिनभरि तपाईँहरूले मलाई नै होली मनाउनु भयो। कहाँ कहाँ हुन्थेँ अहिले म है।
गएको
हल्ला नगर्नु, यसले बाटोमै रोक्न सक्छ है।
हो बेर्छ बेर्छ यसले त बाटोमा
यहीँ छ, ठ्याक्कै बाटो निस्किन्छ है।
कस्तो रमाइलो है।
भाग्न हुन्न कि, डराएर पार्नुपर्छ क्या हो। ल अहिले ब्रेक लाउनुपर्छ कि।
केही गर्दैन, केही हुँदैन।
त्यो डराएर जो भाग्यो नि त्यो मऱ्यो भन्छ नि, त्यो भाग्न हुन्न कि यस्तो बेला।
हो नि।
त्यो भाग्न लाग्यो भने त्यो आफूभन्दा कमजोर सोच्छ कि, अनि त्यसले हानिहाल्छ क्या आएर।
ए
ल
बास बस्ने होइन?
अब त गङ्गा चाहिँ पुगे जस्तो लाग्यो है।
अँ पुग्यो।
हेर्ने अब
ल हामी अहिले मध्यवर्ती वन क्षेत्रमा छौँ, चितवन नेसनल पार्कको बफर रिजनमा। हाम्रो बजैले चाहिँ यहाँ भोमिट गरिराख्नु भएको छ। ल त हेर्नुहोस् न,
ऊ अगाडि नै छ अरे, उता बाटो त्यही भएर धेरै चित्तलहरू देखिरहेको छ नि, सब धपायो होला, पातभरि जबडा होला।
बाघको पाइला देख्यौँ, खाएर बसेको देख्नुपर्ने कि है। ल अहिले हामी जङ्गलको सफारी टक्क गरेर हामी यहाँनिर झर्छौँ। पानी ल्याउनु, पानी ल्याउनु न। अनि यतातिर चाहिँ अर्को टोलीहरू नै आउनु भएको रहेछ।
मैले यस्तो सरकार भनेको त हामीले बोलाउँदा यस्तो आएको थियो के छत भएको
खुल्ला।
त्यस्तो अहिले कति घाम शीतल हुन्छ नि।
ल म अब माथि जाँदैछु। यहाँनिर यो नमुना भ्यू पोइन्टमा बाटो चाहिँ अलिक साँघुरो साँघुरो रहेछ होइन। अब उहाँहरूले भनेअनुसार चाहिँ हामीले चाहिँ यतातिर अघि चारवटा गैँडा थियो, अहिले चाहिँ गएछ। यो चाहिँ सिमसार हो, यो एउटा चितवन नेसनल पार्कको जस्तै बनाएर छ यहाँनिर। मजा आइरहेछ, रमाइलो छ हेर्नलाई। समात्ने ठाउँ पनि साँघुरो यहाँ गइसकेको छ।
हेर्नु नि त्यो पहेँलो यो रातो दिदी।
ल यहाँनिर चाहिँ हामीले अहिले सिमलको फुल देख्न सक्छौँ। यहाँ रातो छ, पारी येल्लो कलरको छ, यहाँ रातो कलरको। यो चाहिँ सिमसार रहेछ। यहाँनिर अब गाइडरहरूले भनेअनुसार चाहिँ साँझतिर चाहिँ एकदम राम्रो भ्यू हुन्छ। यहाँनिर पुरै जनावरहरू पानी खान आउँछ, अनि त्यसपछि तपाईँको बिहानमा आउँछ। तर यहाँ चाहिँ ग्रासी ल्यान्ड बनाएर छ। छिरो छिरोभित्र भाग्यो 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 भाग्यो। देख्यो चरा?
मैले देखेँ त्यहाँ हो, फोटोमा त होइन त्यहीँ।
देखेन?
डेन्जर हल्ले।
निस्कि भ्याबाट त्यति भ्याइयो।
पैसा दिनु मिल्छ हो नि।
यो त खान्न यसले त। ल के दिने हो? चामल दिने रे।
दाहिनेपट्टि
बन्द बन्द।
उल्टो घुमायो।
ल ल ल फुल्के हो गरे।
ऊ आयो। के दिने?
कसरी हालिने चामल?
कति दिनु न?
ए
बिचरा।
यहाँ भर्खुमा दिने मिल्थ्यो।
ल यहाँ ल पैसा हालिदिनु न पैसा।
पैसा त खान्न होला नि।
हल्लिया क्या पैसा।
ल डरै लाग्दो हुँदो रहेछ।
पाप गर्छ है त्यो भने।
ल ल ल खै मेरो खिच्ने समात्नु त।
सबैको नामबाट, यो परिवारको नामबाट।
समात्नु नि यो काका समात्नु
ल ल बजेको भागबाट पनि दिए त ल ल ल
उल्टो भयो क्या हजुर समातेको। ल ल यो बजेको भागमा है। ए यो
घर काट्ने भने
ल यो 100 रुपियाँ दिन्छु ल।
गन
ल ल पैसै पैसा भयो यार।
अब टाउकोमा आउने
हजुर
त्यो के त
टाउकोमा
खिच्छ कि फोटो?
फोटो खिच्दा थियो के मेरो मोबाइलबाट पनि।
केरा दिएछ केरा।
खानेकुरा खाएको क्या बाजेले राम्रै देख्यो होला।
पैसा दिए त।
तर त कति जाने भन्दा
ल दाइ ल भयो दाइ भयो।
ल यहाँ चामल खुवाउनु छ ल। यता यता यता।
ल दाइ धन्यवाद।
ल हजुर। केही पनि नखाएको बाबाले क्यार झ्याउनु केही पनि नखाएर चरा चाहिँ हिँड्न सकेन भनेर भाँडामा झला।
ल ल ल ल ल अहिले हामी हाम्रो सफारीबाट चाहिँ फर्क्यो। फेरि पनि म ब्याक टु मेरो घरमा आइसकेँ, सबैजना यहीँ झरिसक्नु भएको छ। ल अब चाहिँ हामी होली खेल्छौँ होला सायद त्यतिर अहिले झाल्ला सुनसान छ। अलिक साँझ भएपछि यहाँनिर चाहिँ फागु खेल्ने मान्छेहरू आउँछ, यहाँ जस्तै फागु खेल्ने मान्छे यहाँनिर छ है। ल यति भन्दै सबैलाई होलीको पनि शुभकामना। यति भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। हस् त नमस्कार।